सम्पूर्णमा नमस्कार। आज म बिहान उठ्ने बित्तिकै कुखुराको खोरमा आएको छु साथीहरू। हेर्नु त, थोरै कुखुरा पालेको छु मैले आफ्नो घरमा खानको लागि, लोकल कुखुरा। अब म उठ्ने बित्तिकै अब म आज खेततिर जाने विचार गरेको छु। त्यसपछि यतापट्टि फेरि आएँ, म भैँसी पनि पालेको छु क्या। भैँसी गोठ हुँदै अब म खेततिर जाँदैछु साथीहरू। खेतमा नगएको धेरै दिन भयो। मेरो खेतमा के के छ सबै देखाउँछु। एउटा भैँसी पालेको छु दुध खानको लागि। अब यसपछि म फेरि आइपुगेँ आफ्नो खेतमा, तोरीबारीमा। यो चाहिँ उन्नत जातको बिउ रोपेको तोरी हो साथीहरू। एकदमै राम्रो फलिरहेछ क्या, एकदमै राम्रो फलिरहेछ। करिब एक महिनापछि म आफ्नो खेतमा आएँ यहाँनिर। तर यो तोरी देख्दाखेरि त म त अचम्मै परेँ साथीहरू। यो तोरीको बिउ चाहिँ अलिकति महँगो थियो। 100 ग्रामलाई 400 रुपियाँको दरले हालेर किनेर ल्याएको बिउ हो। कस्तो हुन्छ कस्तो हुन्छ भन्ने भयो, तर यसको नतिजा हेर्दाखेरि त राम्रै फल्ने रहेछ। हेर्दाखेरि मान्छेभन्दा अग्लो छ, रमितै देखाउने छ के तोरी त। तर एउटा कुरा चाहिँ गल्ती गरेर जस्तो फिलिङ भइरहेछ कि अलिक धेरै रोप्न पर्ने रहेछ भन्ने भयो कि, अलिक धेरै रोपेको भए त एकदमै धेरै फल्ने रहेछ भन्ने जस्तो फिलिङ भइरहेछ। किनभने त्यति बेला बिउ चाहिँ अलिकति महँगो थियो, त्यसले गर्दाखेरि थोरै रोपेको क्या, के हुन्छ हुन्छ भन्ने भयो नि त। तर यति राम्रो फल्ने रहेछ भन्ने कुरा थाहा भएन, किनभने यो खेतमा पहिला पहिला पनि तोरी रोप्थ्यौँ हामीले, यति राम्रो हुँदैन थियो क्या लोकल बिउ रोप्दाखेरि। हुन त अरू तोरी पनि छ मेरो लोकल बिउ, तर यतिको राम्रो भएको छैन। सानो खालको माघमा फल्ने तोरी अरू पनि छ, तर यो जतिको राम्रो भएन के। त्यसैले मैले चाहिँ यसलाई एकदमै खुसी भएर चाहिँ म सबैलाई भिडियो सेयर गर्दैछु साथीहरू। यो चाहिँ उन्नत जातको तोरीको बिउ हो। अब अरू अरू साथीहरूले पनि यो तोरीको बिउ रोप्न सक्नुहुन्छ, एकदमै राम्रो फल्ने रहेछ भन्ने कुरा चाहिँ प्रमाण देखाइसक्यो। अब यतापट्टि यो सानो खालको तोरी, यो चाहिँ लोकल तोरी, माघमा पाक्ने तोरी, कालो खालको, यो चाहिँ छिट्टै पाक्छ, त्यसैले काट्न सुरु भइसकेको छ यो तोरी चाहिँ। तोरी छिनेर त्यसपछि यसलाई चाहिँ दाइँ सबै गरेर दाउन पर्छ, त्यसपछि सब सरसफाइ गरेर बल्ल चाहिँ तोरीमा को तेल चाहिँ निकाल्नको लागि मिलमा लान योग्य हुन्छ। अहिले चाहिँ यो खेतमै छ साथीहरू है। खेतमा चाहिँ यस्तो हुन्छ, यो पाकेको तोरी जति सबै देखिरहेछ नि यहाँबाट उहाँसम्म, यो चाहिँ मेरो तोरी हो। लगभग लगभग तोरी पाकिसकेको छ। यो पनि राम्रै हो, त्यति नराम्रो त होइन, तर लोकल बिउ भएको हुनाले यसको चाहिँ डाँठ सानो हुन्छ, तर राम्रै फलेको छ फल्न त यो पनि। यो चाहिँ एकदमै छिटो पाक्छ क्या, अर्को उन्नत जातको भन्दा यो अलिक छिटो पाक्छ, तर यसले पनि उत्पादन राम्रै दिन्छ। यो चाहिँ अर्ग्यानिक हो साथीहरू। अब यसपछि म घरको छेउमै गएँ, यहाँनिर चाहिँ आलुबारीमा गएँ। यहाँनिर चाहिँ आलु रोपेको, आलु पनि राम्रै भएको छ। यो चाहिँ डाँठ मरिसक्यो, अब यो खन्ने बेला भएको छ। तर यसमा चाहिँ अलिकति बेथे सागले ढाकेछ के। हेर्नुहोस् है, मुला, आलुमा मुला रोपेको, मुला पनि कति राम्रो फलिरहेछ के। गाउँघरमा यस्तो अर्ग्यानिक फल्छ नि त साथीहरू, एकदमै राम्रो फलिरहेछ मुला पनि, आलुसँगै मुला। त्यसपछि यो बेथे साग त कति खानु, टिपेर खानासम्म खायो। त्यसपछि अहिले यो चाहिँ फुलिसकेको छ, फेरि उम्रिन्छ यो अर्को साल। एकदमै दुःख दिइरहेछ कि यो। खास गरेर यसलाई चाहिँ हामी चाहिँ मास्ने भनेर खोजेको, तर नआउने रहेछ, आफै उम्रिने रहेछ क्या यो। अब यतापट्टि फेरि म लसुन पनि रोपिरहेको छु कि साथीहरू नि त। लसुन यो चाहिँ लोकल लसुन हो क्या, लोकल लसुन हो। तर यो चाहिँ मलजल पायो भने हाइब्रिडभन्दा पनि ठुलो फल्छ क्या यहाँ, एकदमै राम्रो फल्छ मेरोमा लसुन पनि। यसलाई चाहिँ धेरै मल चाहिन्छ, मलजल एकदमै राम्रोसँग गऱ्यो भने यो एकदमै राम्रो फल्छ। लसुन पनि धेरै नै रोपेको छु मैले। यो चाहिँ लोकल लसुन भए पनि हाइब्रिडभन्दा ठुलो फल्ने खालको हो। हामीले चाहिँ किनभने मल राख्छौँ यसमा धेरै, त्यसले गर्दाखेरि यो धानको गाँचमा रोपेको साथीहरू है। अनि यतापट्टि फेरि बर्सिम घाँस छरेको, भैँसी पालेछ नि त साथीहरू, भैँसीको लागि यो घाँस छरेको, एउटा भैँसी पालेको दुध खानको लागि एकदमै राम्रो भएछ घाँस पनि। त्यसपछि फेरि यतापट्टि देख्न सक्नुहुन्छ अम्बा, यो ताइवान जातको अम्बा हो। चाहिँ दुई वर्ष पनि भएन यो, लगभग 1.5 वर्ष भयो रोपेको, तर एकदमै राम्रो फल्छ यो पनि। करिब करिब आधी किलोभन्दा माथिको एउटै फल हुन्छ क्या यसको, यो ताइवान जातको सेतो खालको। यतापट्टि पनि केरा पनि फलिरहेको छ कि मेरोमा, कति फल्छ फल्छ। यो चाहिँ अहिले धेरै खाएर भ्याइयो, यो दुई तिनवटा चाहिँ अलि फलिरहेको छ अहिले केरा, यस्तो मजाको। अब यतापट्टि लिचीको ऊ पनि छ। त्यसपछि फेरि यो मसुरोको सबैले दाल मात्रै खाने, मसुरोको रुख कस्तो हुन्छ भनेर चाहिँ कतिपय साथीहरूलाई थाहा नहुन सक्छ। हेर्नुहोस् है, यो मसुरोको रुख चाहिँ यो हो है, फुलिरहेको छ अहिले, मसुरो फुल्ने सिजन हो। खेतमा यसरी चाहिँ मसुरो फुल्छ।
यति बेला चाहिँ मसुरो फुल्ने सिजन छ, एकदम राम्रो भएको छ मसुरो पनि। यो फेरि यतापट्टि छिटा, यसलाई चाहिँ लटरी पनि भनिन्छ साथीहरू। लटरी भनेको यो चाहिँ छिटा, अब यो चाहिँ दाल खानालाई प्रयोग गरिन्छ। यो चाहिँ मल जल मेहनतै नगरिकन जुन ठाउँमा जस्तो ठाउँमा फाले पनि यो चाहिँ उत्पादन हुन्छ के, त्यस्तो चिज हो कि यो साथीहरू। यसलाई चाहिँ हामीले छिटा भनिन्छ दाल खानको लागि। यसको साग पनि एकदमै मिठो हुन्छ है, साग पनि खान मिल्छ यसको।
हो, त्यहाँ पनि छ मेरो तोरी गाइजहरू।
अब यतापट्टि फेरि अर्को त्यो पारिपट्टि त्यो रुख देखिन्छ नि साथीहरू, रुख देखिरहेको छ हो, त्यहाँनिर पनि मेरो तोरी छ।
तोरी। त।
म नजिकै गएन, तर चाहिँ त्यहाँनिर पनि तोरी छ, गोरेर भइसकेको छ। यो चाहिँ मेरो कालै तोरी हो, एकदमै राम्रो भइरहेछ तोरी पनि। अब चाहिँ म बिस्तारै अब खेतबाट घुम्दै घुम्दै अब म घरतिर लाग्नुपर्ने हुन्छ, किनभने बिहानै म आएको थिएँ यो शीतमा, आज आफ्नो खेत भिजिट गर्नको लागि। अब म चाहिँ घरतिर।